हेलो साथीहरू, सधैँ चाहिँ आज पनि हामी मिन्ना नो निहोङ्गो लेसन 4 को रेन्चु बी लिएर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। जस्तै 1 नम्बरमा हेरौँ, 1 नम्बरको फोटोमा चाहिँ घडी देखाएको छन् अनि त्यहाँ विभिन्न टाइमहरू देखाइरहेछ। रेईमा फरक छ, 1मा फरक छ, 2मा फरक छ, 3मा फरक छ, 4मा फरक छ। हामीले चाहिँ त्यहाँ फोटोमा हेरेर लेख्नुपर्ने हुन्छ। जस्तै 1 नम्बरको रेईमा हेर्दाखेरि 3 बजिरहेको छ, त्यही भएर सान्जी देश भयो। त्यसै गरी अब 1 नम्बरमा हेरौँ, 1 नम्बरमा 7:30 भइरहेको छ, त्यही भएर सिचिजी हान देश भयो। त्यसपछि 2 नम्बरमा हेरौँ, 2 नम्बरमा भनेको 12 बजेर 15 मिनट गइरहेको छ, त्यही भएर जिउ नि जी जिउगो फुन देश भयो। त्यसै गरी 3 नम्बरमा हेरौँ, 3 नम्बरमा 2 बजेर 45 मिनट गइरहेको छ, नि जिउ योन जिउ गो फुन देश। त्यसै गरी 4 नम्बरमा 10 बजेर 20 मिनट गइरहेको छ, त्यही भएर जिउ जी नि जिप्पुन देश। अब 2 नम्बरमा हेरौँ, 2 नम्बरमा चाहिँ फोटोमा विभिन्न ठाउँको नाम अनि कति बज्यो त्यो ठाउँमा भनेर दिएको छ। अब यसलाई बनाऊँ। जस्तै रेईमा हेरौँ, रेईमा टोकियो छ अनि टोकियो वा इमा नान्जी देशका भनेर बनाउनु पर्ने हुन्छ। त्यहाँ जे ठाउँ देखेको छ अनि त्यसलाई क्वेसनमा बनाउनु पर्ने हुन्छ। टोकियो वा इमा नान्जी देशका भनेको टोकियोमा अहिले कति बज्यो। अब जस्तै टोकियोमा गोगो रोकुजी देश। त्यसै गरी एन्सरमा अब एन्सर बनाऊँ। अब बेकिङ छ 1 नम्बरमा, अब बेकिङ वा इमा नान्जी देशका अनि
गोगो गोजी देश।
त्यसै गरी अब 2 नम्बरमा बाङकोकु छ, यसलाई बनाऊँ बाङकोकु वा इमा नान्जी देशका अनि गोगो योन्जी देश। त्यसै गरी 3 नम्बरमा रोन्दोन लेखेको छ अनि रोन्दोन वा इमा नान्जी देशका अनि गोजेन कुजी देश। अब 4 नम्बरमा हेरौँ, रोसान्जेरुसु लेखेको छ, यसलाई बनाऊँ रोसान्जेरुसु वा इमा नान्जी देशका अब गोजेन इची जी देश। जस्तै अब 3 नम्बरमा हेरौँ, 3 नम्बरमा विभिन्न फोटो देख्न सकिन्छ। निचियोबी, गेचुयोबी, खायोबी, सुयोबी, मोकुयोबी, किनयोबी, दोयोबी, यहाँ चाहिँ बारहरू छ। अब जस्तै खायोबीको माथि क्यौ लेखेको छ भनेको आज भयो, अब आज चाहिँ खायोबी भयो। अब यसलाई बनाऊँ, जस्तै रेईमा हेरौँ क्यौ लेखेको छ अनि क्यौ वा नान योबी देशका भनेको आज चाहिँ के बार हो अनि त्यहाँ क्यौको एरोले खायोबी छ भनेपछि खायोबी देश भयो। त्यसै गरी अब एन्सर बनाउँ, 1 नम्बरमा आसिता लेखेको छ, अब यसलाई बनाऊँ आसिता वा नान योबी देशका भनेको भोलि चाहिँ के बार हो। अब जस्तै भोलि भनेको के हो, खायोबीको भोलि भनेको सुइयोबी पो, त्यही भएर सुइयोबी देश। त्यसै गरी खाइगी वा नान योबी देशका, अब खाइगी भनेको चाहिँ हाम्रो मोकुयोबी ए सरी किन योबीमा छ, त्यही भएर किन योबी देश। त्यसै गरी 3 नम्बरमा सिकेन लेखेको छ, अब सिकेन वा नान योबी देशका, सिकेन चाहिँ हाम्रो मोकुयोबीमा भइरहेको छ, त्यही भएर मोकुयोबी देश। त्यसै गरी यासुमी वा नान योबी देशका, अब आराम गरिरहेको छ 2 दिन भनेको दो योबी तो निचियोबी देश भयो। त्यसै गरी हामी अब 4 नम्बरमा हेरौँ, जस्तै 4 नम्बरको रेईमा गिन्कौ छ अनि यहाँ 9देखि 3 लेखेको छ। अब यसलाई बनाऊँ, गिन्कौ वा नान्जी खारा नान्जी मादे देशका भनेको छ। जस्तै गिन्कौ चाहिँ कति बजेदेखि कति बजेसम्म हो भनेर क्वेसन बनाएको छ अनि एन्सरमा चाहिँ 9देखि 3 छ। अब यसलाई कुजी खारा सान्जी मादे देश। त्यसै गरी एन्सर बनाऊँ। अब 1 नम्बरमा हेरौँ, युबिन केकु लेखेको छ अनि 9देखि 5 लेखेको छ। अब यसलाई बनाऊँ, युबिन केकु वा नान्जी खारा नान्जी मादे देशका अनि यहाँ 9देखि 5 छ, त्यही भएर कुजी खारा गोजी मादे देश। जस्तै 2 नम्बरमा हेरौँ, देपातो छ अनि यहाँ 10देखि 8:30 छ। अब यसलाई बनाऊँ, देपातो वा नान्जी खारा नान्जी मादे देशका, अब यहाँ 10देखि 8 छ, त्यही भएर जिउजी खारा हाचिजी हान मादे देश। त्यसै गरी 3 नम्बरमा तोस्यो खान छ, 9 देखि 6:30 सम्म छ। अब यसलाई बनाऊँ, तोस्यो खान वा नान्जी खारा नान्जी मादे देशका। यहाँ 9 देखि 6:30 छ, त्यही भएर कुजी खारा रोकुजी हान मादे देश। त्यसै गरी खाइस्या छ 4 नम्बरमा अनि 9:15 देखि 5:45 छ। अब यसलाई बनाऊँ, खाइस्या वा नान्जी खारा नान्जी मादे देशका। अब यसलाई बनाऊँ, कुजी जिउगो फुन खारा गोजी योनजिउ गोफुन मादे देश। 9:15 देखि 5:45 सम्म हो। त्यहाँ भनेको चाहिँ 4 नम्बरमा भनेको चाहिँ त्यहाँ केही दिएको छ अनि त्यो चाहिँ कति बजेदेखि कति बजेसम्म हो भनेर बनाउनु पर्ने हुन्छ। अब 5 नम्बरमा हेरौँ। 5 नम्बरमा जस्तै मुनि फोटोमा हेरौँ, जस्तै रेईमा उठिरहेको छ अनि माथि टाइम छ 7 बजे, त्यसपछि 1मा सुतेको छ, 2मा फेरि उठेको छ, 3मा सुतेको छ, 4मा उठेको छ। अब जस्तै यसलाई बनाऊँ, रेईमा हेरौँ, माइआसा लेखेको छ अनि माइआसा नान्जी नि ओकिमास्का भनेको छ। त्यहाँ उठेको छ, त्यही भएर अनि कति बजे उठेको छ भन्दा 7 बजे, त्यही भएर सिचिजिनी ओकिमास। त्यसै गरी माइबान लेखेको छ, माइबानमा के गरेको छ, सुतेको छ। अब यसलाई बनाऊँ, माइबान नान्जिनी नेमास्का। कति बजे सुतेको छ भन्दाखेरि 11, त्यही भएर जिउ इचिजी नि नेमास। त्यसै गरी अब 2 नम्बरमा उठेको छ। अब यसलाई उठेको बनाउँदाखेरि आसिता लेखेको छ अनि आसिता नान्जिनी ओकिमास्का। अनि यहाँ एन्सरमा अब 6:30मा उठेको छ, त्यही भएर रोकुजी हान नि ओकिमास। त्यसै गरी 3 नम्बरमा कोनबान लेखेको छ अनि सुतेको छ। अब यसलाई भनौँ कोनबान नान्जिनी नेमास्का। कति बजे सुतेको छ भन्दा 12 बजे सुतेको छ, त्यही भएर जिउ निजी नि नेमास। अब 4 नम्बरमा निचियोबी लेखेको छ अनि उठिरहेको छ 10 बजे। अब यसलाई भनौँ निचियोबी नि नान्जी नि ओकिमास्का। अनि कति बजे उठेको छ, 10 बजे भनेको जिउजी नि ओकिमास। यो 5 नम्बर भनेको चाहिँ त्यहाँ सुतेको छ कि उठेको छ अनि कति बजे अनि 1 2 3 मा के के लेखेको छ त्यो अनुसारको हेरेर बनाउनु पर्ने हुन्छ।
कृपया भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हजुरहरूको लागि भनेर नै मेहनत गरेर भिडियो लिएर आएको छु।
जस्तै 6 नम्बरमा हेरौँ। 6 नम्बरमा यहाँ रेईमा हेरौँ, माइबान लेखेको छ अनि डट छ अनि बेन्क्यौ सिमास छ अनि 7:30 देखि 9:30 लेखेको छ। अब यसलाई बनाऊँ, माइबान नान्जी खारा नान्जी मादे बेन्क्यौ सिमासका भनेको छ। भनेको हरेक बेलुकी चाहिँ कति बजेदेखि कति बजेसम्म पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ भनेको छ। अनि यहाँ 7:30 देखि 9:30 छ, त्यही भएर सिचिजी हान खारा कुजी हान मादे बेन्क्यौ सिमास। अब 1 नम्बरमा एन्सर बनाऊँ, जस्तै माइनिची छ अनि हाताराकी मास छ अनि 9:30 देखि 5:30 सम्म छ। अब यसलाई बनाऊँ, माइनिची नान्जी खारा नान्जी मादे हाताराकी मासका भनेको छ। अब यहाँ 9:30 देखि 5:30 छ, त्यही भएर कुजी हान खारा गोजी हान मादे हाताराकी मास। त्यसै गरी यहाँ हिरु छ अनि यासुमी मास छ अनि 12 देखि 1 छ। अब जस्तै बनाऊँ यसलाई, हिरु नान्जी खारा नान्जी मादे यासुमी मासका भनेको छ। अब यसलाई जिउ निजी खारा इचिजी मादे यासुमी मास। त्यसै गरी 3 नम्बरमा दोयोबी छ अनि हाताराकी मास छ अनि 9 देखि 2 छ। अब यसलाई भनौँ दोयोबी नान्जी खारा नान्जी मादे हाताराकी मासका भनेको छ। अब यसलाई कुजी खारा निजी मादे हाताराकी मास। त्यसै गरी माइआसा छ अनि बेन्क्यौ सिमास छ अनि 7 बजेदेखि 8 बजेसम्म छ। अब यसलाई भनौँ माइआसा नान्जी खारा नान्जी मादे बेन्क्यौ सिमासका अनि एन्सरमा 7 देखि 8 छ, त्यही भएर सिचिजी खारा हाचिजी मादे बेन्क्यौ सिमास। यहाँ चाहिँ यो दिन या यो बार के भनेको छ अनि पछाडि के गरेको हो, पढेको हो कि काम गरेको हो अनि पछाडि टाइम छ, त्यो अनुसार हेरेर बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब 7 नम्बरमा हेरौँ। अब 7 नम्बरमा यहाँ फोटो छ। फोटोमा रेईमा हेरौँ, रेईमा काम गरिरहेको छ, 1 नम्बरमा फेरि पढिरहेको छ, 2 नम्बरमा पनि काम गर्दैछ, 3 नम्बरमा 3 नम्बरमा पनि पढ्दैछ, 4 नम्बरमा काम गरिरहेको छ। जस्तै रेईमा आसिता लेखेको छ, आसिता भनेको भोलि। अब आसिता वा हाताराकी मास। त्यसै गरी 1 नम्बरमा हेरौँ, 1 नम्बरमा माइनिची छ, यसलाई भनौँ माइनिची बेन्क्यु सिमास भयो। त्यसै गरी नम्बरमा किनौनो बान छ, अब यसलाई बनाऊँ किनौनो बान हाताराकी मासिता। अब यहाँ चाहिँ मासिता आयो किनभने किनौ भनेपछि त हिजो यो पास्ट फर्ममा गयो, त्यही भएर मासिता आयो, किनौनो बान हाताराकी मासिता। त्यसै गरी आसात्ते छ, अब आसात्ते बेन्क्यु सिमास छ किनभने 3 नम्बरमा पढिरहेको छ। अनि 4 नम्बरमा फेरि ओतोतोई छ, 4 नम्बरमा फेरि काम गरिरहेको छ, त्यही भएर ओतोतोई हाताराकी मासिता भनेको यो चाहिँ अस्ति भयो, ओतोतोई भनेको अस्ति, त्यही भएर यहाँ पनि मासिता फर्म पास्टमा आयो। त्यसै गरी 8 नम्बरमा हेरौँ, जस्तै 8 नम्बरको रे 1मा क्यौ अनि बेन्क्यौ सिमासका अनि यहाँ पछाडि हाई छ भनेको आज पढ्नुभयो, अध्ययन गर्नुभयो भनेको छ, अनि पछाडि हाई छ भने हाई बेन्क्यौ सिमास। त्यसै गरी 2 नम्बरमा क्यौ बेन्क्यौ सिमासिताका भनेको छ, अनि पछाडि फेरि इए छ, त्यही भएर इए बेन्क्यौ सिमासेन देसिता। यदि यहाँ पछाडि हाई छ भने पोजिटिभमा एन्सर आयो, इए छ भने नेगेटिभमा एन्सर आयो। यो अनुसारले हामीले बनाउनु पर्ने हुन्छ। जस्तै 1 नम्बरमा हेरौँ, आसात्ते हाताराकी मासका भनेको छ, अनि यहाँ इए छ, त्यही भएर इए हाताराकी मासेन। अब 2 नम्बरमा माइबान बेन्क्यौ सिमासका भनेको छ, अनि हाई छ, अब एन्सरमा हाई बेन्क्यौ सिमास भनेको छ। अब 3 नम्बरमा किनौनो बान बेन्क्यौ सिमासिताका भनेको छ, भनेको हिजो अध्ययन गर्नुभएको थियो, अब हाई छ, त्यही भएर हाई बेन्क्यौ सिमासिता। अब 4 नम्बरमा किनौ हाताराकी मासिताका, अनि यहाँ पछाडि इए छ, त्यही भएर इए हाताराकी मासेन देसिता। यसमा भनेको चाहिँ पछाडि एन्सर छ अनि अगाडि क्वेसन सोधेको छ, यदि हो भने हाईमा एन्सर दिनु पर्यो, होइन भने इए भनेर बनाउनु पर्ने हुन्छ। अब 9 नम्बरमा हेरौँ, जस्तै 9 नम्बरको रेईमा माइयासा छ डट अनि ओकिमास छ, अनि पछाडि 6 बजे लेखेको छ। अब यसलाई सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ, माइआसा नान्जिनी ओकिमासका लेखेको छ, अनि यहाँ 6 छ, त्यही भएर रोकुजिनी ओकिमास। त्यसै गरी एक्जाम्पल 2मा किनौ छ अनि डट हाताराकी मास छ, अनि यहाँ 9 देखि 5 छ, अनि यसलाई बनाऊँ क्वेसन, किनौ नान्जी खारा नान्जी मादे हाताराकी मासिताका भनेको छ, अनि कुजी खारा गोजी मादे हाताराकी मासिता। अब एन्सर बनाऊँ, जस्तै माइबान लेखेको छ डट अनि नेमास छ अनि 11 बजे लेखेको छ। अब यसलाई क्वेसन बनाउँदाखेरि माइबान नान्जी नि नेमासका, अनि यहाँ 11 छ, त्यही भएर जिउ इचिजी नि नेमास। अनि 2 नम्बरमा केसा छ अनि ओकिमास छ, अनि यहाँ 7:30 लेखेको छ। अब यसलाई बनाऊँ, केसा नान्जी नि ओकिमासिताका, यहाँ 7:30 छ, त्यही भएर सिचिजी हान नि ओकिमासिता। 3 नम्बरमा हेरौँ, 3 नम्बरमा माइ निची छ अनि डट हाताराकी मास छ अनि 10 देखि 6 बजे लेखेको छ। अब यसलाई बनाऊँ, माइ निची नान्जी खारा नान्जी मादे हाताराकी मासका, अनि यहाँ 10 देखि 6 छ, त्यही भएर जिउजी खारा रोकुजी मादे हाताराकी मास। अब 4 नम्बरमा किनौनो बान अनि डट अनि बेन्क्यौ सिमास छ अनि 7 देखि 8:30 छ। अब यसलाई बनाऊ, किनौनो बान नान्जी खारा नान्जी मादे बेन्क्यौ सिमासिताका, अनि यहाँ 7 देखि 8:30 छ, त्यही भएर सिचिजी खारा हाचिजी हान मादे बेन्क्यौ सिमासिता।
यति गरिसकेपछि चाहिँ हामीले मिन्ना नो निहोङ्गो लेसन 4 को रेन्चु बी पनि सकेको छौँ। यसमा पनि हामीले त्यहीँ भएको एक्जाम्पल र फोटो हेरेर नै सल्भ गर्नुपर्ने हुन्छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।